राम्रो छ कि होइन, तर उसले हेर्दा चाहिँ एकदम अलि अलि अजिब देखियो होला होइन मोबाइलबाट, तर एकदम पिसफुल नजाराहरू छ क्या। हेर्नु है गाइस, लास्ट धुलो छ क्या, त्यो हातमा समात्दा नि मिल्दैन। युट्युब भिडियोको लागि चाहिँ बनाउँथेन कि, अनि मतलब अलि अजिब त लागिरहेछ तर रमाइलो पनि लागिरहेछ कि। यस्तो बोल्दै चलाउन कोही साथीसँग बोलिरहेको छु कि जस्तो लागिरहेछ कि। फरवर्ड गरिदिन्छु है भिडियो, एकदम अनकम्फर्टेबल भइरहेछ। गाइस हामी पुगिसकेको छौँ है, यता फार्म हाउसमा पुगिसकेको छौँ। अब झुलसुल सबै लगाइसकेको रहेछ, त्यहाँ झोपिरहेर जालीवाली सब हालिसकेको रहेछ होइन। अङ्कल नमस्ते। यो हाम्रो फार्म हो है, जहाँ यता फार्ममा कुखुराहरू छ कि त्यहाँ हल्का हल्का, त्यस्तो धेरै त छैन। ल ल ल ल ल ल क्यामेरा त झज्जै उडिगयो। कुर्न पर्ने जसले कुर्छ त्यो यहाँ बस्छ यो घरमा। यो बनिसकेको छ, ढोका सोका सब हालिसकेको छ। अब कलर सलर लगाएर बस मस्त गराउनु पर्ने छ कुखुराहरू। त्यस्तो खासै कुखुराहरू छैन, त्यही हो लोकल कुखुराहरू छ क्या, लोकल। अनि यो राजा यही हो कुखुराहरू। अनि अरू यो पोथी पोथी मात्रै लोकल छ, अरूभरि चाहिँ फाइटर छ होइन। यो पनि फाइटर हो। यो चाहिँ चाइनिज हाँस भन्छ यसलाई। हेर्नु कस्तो टाउको फुल्लाको, यो फुल्लाको भन्छ के भन्छ पत्तै छैन। मैले पहिलो हाँस आफैले निकालेको हाँस हो कि यो उयो सन्चन, यसको नाम मैले सन्चन राख्दैछु, यतापट्टिको होला कि। यो मैले फर्स्ट टाइम निकालेको हाँस हो, पहिलो हाँस। ल यहाँ हेरदेख गर्ने मान्छे आइसक्नु भएको छ, उतो दाइ यहाँ टाइम टाइममा आइराख्नुहुन्छ। यो फार्म हाउसको नजारा। यो टोक्न आउँछ क्या, यो केटा हो नि, त्यही भएर आउँछ।
नचिनेको मान्छे आयो टोकिहाल्छ।
यो पछिबाट जन्मेको हो क्या, तिन दुइटा चाहिँ त्यस्तो छैनन्। ए बाफरे, हँ
फोन आयो मारिहाल्छ।
फोन आयो भने
मन आएपछि यहाँ बरु मान्छे आयो काठ टोकिहाल्छ।
हो,
टोक्न आउँछ, एउटा देशीलाई त चारेको मैले यहाँदेखि छुडाइदिएको।
यसले त साप पनि मार्छ नि त, डेन्जर हुन्छ क्या। मैले त झन् अघि चिनेर आयो होला भनेर। अहिले काम चलाउको लागि मात्रै जाली लगाएको यो, त्यस्तो धेरै बलियो जाली त छैन सायद। यो चाहिँ मम्मीले रोप्नु भएको है, यो के भन्छ नि यसलाई थाहा छैन मलाई यसको नामहरू। अनि यो चाहिँ हाम्रो घर, यो चाहिँ सिँढी हो अरे, सिँढीमा अब हालेपछि हुन्छ सिँढी, यो त टोइलेट। अनि यो चाहिँ रुम भइगयो, गुल्टो मटेङ्ग्रा रहेछ, एउटा दुइटा रुम, त्यो तेस्रो रुम हो। त्यसपछि यो चाहिँ किचन हो त्यो। अनि रोड राम्रो छ ठाउँ त, एकदम पिसफुल छैन त्यस्तो धेरै। हल्का रोड बन्यो भने मात्रै अलिकति धुवाहरू धुलोहरू हट्छ, नत्र भने राम्रो छ, मतलब एकदम सही छ बस्नको लागि। मस्तको एकदम क्लिन गऱ्यो भने सब, अनि यहाँ राम्रो बनायो भने चाहिँ यस्तो सही छ, एकदम मस्त। अब चाहिँ हामी घरतिर जान लागेको है, घर जान लागेको हो। ओके गाइज, ल फेरि पिच पुग्यो भने मात्रै अब के भने अलिकति अगाडि पुग्यो भने म फरवर्ड गर्छु। हामी अलि पर आइसकेको छौँ, यो हाम्रो फार्मभन्दा चाहिँ अलि अगाडि आइसकेको छौँ। यो एउटा गाउँ हो, यो गाउँ काटेर बल्ल जानुपर्छ कि, यो बिचमा एउटा गाउँ आउँछ नि त। यो हाम्रो फार्म र यो घरसम्मको दूरी चाहिँ त्यही 6-7 किलोमिटर होला समथिङ, त्यति नै होला। अनि यो चाहिँ गाउँ हो होइन, सानो गाउँ छ तर पछाडि पछाडि छ अलिअलि। अनि यो गाउँको नाम चाहिँ ढोडे गाउँ हो होइन। कस्तो अलिक वियर्ड लाग्दो रहेछ कि, कस्तो मान्छेहरूले धेरै हेऱ्यो भने क्या है, फर्की फर्की हेर्छन् नि भिडियो, क्या भिडियो बनाइरहेको हेर्दा फेरि एकदम वियर्ड लाग्छ क्या। अनि त्यही भएर मास्क लगाएर आएको छु कि मैले, हाँसेको देखिन्छ भनेर के। अब म हाँस्दा फेरि अब देखिन्छ नि त, तर बहुत हेर्छ नि यार, मलाई बहुत अजिब लाग्छ। सायद अलिअलि बानी पर्दै जान्छ होला पछि पछि। त्यही हो, अलि अगाडि फरवर्ड गरिदिन्छु है भिडियो। अब हल्का पिच आएपछि चाहिँ बनाउनु पर्ला है भिडियो। बाई, हामी पिचमा आइसकेको छौँ है, अहिले पिचमा आइसक्यौँ अहिले हामी। बल्ल बल्ल यति मेहनत गरेर पिचमा आयौँ। फार्म हाउस जान पनि यति गाह्रो, पिच भएको भए सजिलो हुन्थ्यो होइन, अब पिच छैन यस्तो गाह्रो हुन्छ क्या। एकछिन यहाँ एकछिन होल्ड गरौँ है। भिडियो पनि यस्तो लाइकहरू पाउनुको लागि यताउति होइन कि, त्यो हुन्छ नि अब पछि चाहिन्छ नि त, हेर्दा हुन्छ नि त, म यता यता गएको थिएँ यादहरू हुन्छ होइन, अनि त्यही भएर पनि हो कि। बट ठिकै छ। भिडियो पज गरेको थिएँ होइन, यो गाडी आयो कि, त्यही भएर साउन्ड अलिकति घ्याँगु घ्याँगु आयो नि त। लगाइ अब चलाउँदै यस्तो कुरा गरौँ न त होइन। ओके यस्तो हो होइन, अब याद आउँछ कुनै बेला यस्तो हेर्न पाइन्छ होइन। यो भिडियोहरू युट्युबमा हाल्यो भने त सेभ हुन्छ नि त, अनि त्यहाँ सेभ पनि भयो जिन्दगीभरको लागि, अनि सेभ पनि भयो होइन। अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो। पछि हेर्दा यस्तो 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 ठाउँमा गएर छु म होइन, यसरी घुम्थेँ यो ठाउँ यताउति। अब यो ठाउँहरूमा त अब घरहरू बनिहाल्छ नि त पछि, अनि त्यही भएर यो ठाउँ हेर्न पाइन्न पछि, अनि त्यही भएर चाहिँ सबै ठाउँहरू क्याप्चर गरेर राख्ने कि, अनि याद आउने बेला अनि टक्क हेऱ्यो होइन, रमाइलो हुन्छ। मेरो मेन चलाउने त यस्तो यस्तो हो। हिजो अस्ति 2-3 दिन भयो यो सिकेको मैले हात छोडेर चलाउन। अब पहिला बच्चा बच्चामा चलाइन्थ्यो, अहिले खस्यो भने लास्ट बल बिल्ला हुन्छ यार, बिल्ला त के चोट लाग्छ भयो नराम्रोसँग। मास्क लगाइहालौँ न, अहिले बोलेको देख्यो भने फेरि फर्की फर्की हेर्छन् के उहाँसम्म पुग्ने बेलासम्म। ल धन्य खसेको रिक्सा रहेछ, ह्यान्डल समातौँ। यसरी मोबाइल समातेर त भएन यार, गाह्रो हुँदो रहेछ। अब टक्क होइन, अब यो लकडाउनभरि त यस्तै भिडियो बनाउँछु। अब आज उता भोलि मेन रोडतिर जानु पर्ला होइन, मेन रोडको पनि कसले हेर्न खोज्छ र, त्यही पनि यादहरू हुन्छ, बनाउन मन छ कि। अब लास्ट धेरै मान्छेहरू आउनु लागेन गाइस, त्यही भएर अलिकति गाह्रै हुन्छ बोल्न। मास्कले केही हदसम्म मलाई बचाएको छ। यो चाहिँ गाउँ हो, रोक्नै देखाउँछु। यो गाउँ आयो होइन, यो चाहिँ यो यताबाट यतातिर उ त्यो ग्यास, उ त्यो अक्सिजन बनाउने ऊ हो, उ त्यो चाहिँ अक्सिजन बनाउने फ्याक्ट्री भन्छ है। अनि यो चाहिँ परसुर हो है, गाउँ हो। यो भित्रभित्र एकदम धेरै भित्रभित्रसम्म पनि छ यो गाउँ। अनि त्यही हो गाइस, अब यो गाउँ क्रस भएपछि हल्का अगाडि मेरो घर छ।
बाई एभ्री वान, नेक्स्ट भिडियोमा भेटौँला है। अब मान्छेहरू धेरै छन् कि अलिकति बोल्न पनि अजिब लाग्छ, भिडियो बनाउनु पनि अजिब लाग्छ।